छ ह्यान्सी, म ह्यान्सी होइन र पारा टाइप हे, तर यस्तो तिमी त्यसको लागि तयार छौ?
म दाइ, म त सिङ्गलै पैसा लगाइदिन्छु, बालै भएन माग कसम ल।
उठ्छ पनि पैसा ग्यारेन्टी।
पैसा उठ्छ दाइ। के म हेन्सी होइन र भनेर बच्चा बच्चाको मुखमा छ यो डाइलग। अनि फिल्मको नामै हो के म हेन्सी होइन र भनेपछि फिल्म हिट होस् या फ्लप होस्, हेर्न त जान्छ मान्छे एकचोटि।
त्यो फेरि एउटा सम्भावना अपार छ नि, सुन न, तिमीलाई साउथ वा भोजपुरीमा बब्बाल रोल आउँछ यार, त्यसपछि फुर्सदै हुँदैन।
होइन, मलाई त्यो ल्याङ्ग्वेज बोल्नै आउँदैन होइन, त्यो साउथ ल्याङ्ग्वेजहरू चाहिँ मलाई बोल्नै आउँदैन, भोजपुरी ल्याङ्ग्वेज बोल्नै आउँदैन। त्यो फिल्म फ्लप हुन्छ। मुभीको नाम हुन्छ के म हेन्सी होइन र, यो मुभी चल्छ त्यति मात्र भनौँ न।
गरौँला नि त, नेपालमै गरौँला, आँटौँ नि त, आँटौँ ल, अगाडि बढ।
कति खर्च हुन्छ एउटा मुभीमा भन्नु त?
यहाँ फेरि त्यही त्यो पुरानो डायलग जस्तो हुन्छ कि यति उति भन्दा पनि एक भन्दा त माथि नै लाग्छ, एक र डेढको बिचमा लगाउँ, धेरै ठुलो बजेट पनि नगरौँ, किन पहिलो फिल्ममा मार पार्नु, डेढ जतिमा कम्प्लिट हुन्छ।
डेढमा फिल्म बन्छ।
बनाउनु पर्यो नि, डेढमा बनिहाल्छ नि। हामीले त्यस्तो हलिउडको इफेक्टहरू प्रयोग गर्दैनौँ, केही गर्दैनौँ। ह्यान्सी पात्रलाई क्यारेक्टरलाई इस्टाब्लिस गर्ने हो, ब्रान्डेडलाई चाहिँ एउटा विद्रोही छापमा तिमी र उसको शत्रुता देखाउनु पर्छ, अनि फिल्म चल्छ कि।
ठिकै छ दाइ, यो कुरा चाहिँ फिल्मको कुरा चाहिँ दाइ काठमाडौँ आएर गर्ने होइन। अनि अहिले यो भ्यागुते
यसो गरौँ न त,
उत्सवलाई चाहिँ सुन ह्यान्सी, उत्सवलाई चाहिँ डनकै भूमिका राम्रो हुन्छ कि, उसको डनगिरी नै ठिक हुन्छ।
होइन पुनम दाइ, यस्तो गरौँ न त, माइला दाइलाई यो फिल्ममा राखौँ, उसलाई चाहिँ मेन गुन्डामा राखेर चाहिँ समातेर ड्याम कि ड्याम चप्पलले हान्ने मुखमा, यो चाहिँ कतिको हुन्छ चल्छ, चप्पल झिक्ने ड्याम कि ड्याम।
म बोलिनँ यार, यो के भन्छ ब्रान्डेडले पनि, मान्छेको दिमागको बत्ती कतिखेर जल्छ मलाई थाहा हुँदैन कि।
ठिकै भन्यो दाइ, ठिकै भनेको छ। होइन, उसले ब्रान्डेडले भनेको कुरा
नत्र भने यसो गरौँ, उताना बनाऊ कि उताना बनाएर त्यो खस्रे भ्यागुतो हुन्छ मुखमा राखिदिने, यो हेड गुन्डाको मुखमा, उसलाई हेड गुन्डा बनाएर मुखमा भ्यागुतो राखिदिने ठ्याप्प यहाँ माथि।
भोलि फेरि चाहिने पर्यो भन्दै तिमीलाई बाँकी राख्दैन है।
बोलेर त जित्छ दाइ, अरू के नै गर्न सक्छ र भ्यागुतेले। माको कसम, माको कसम भनेको गाई, ल स्क्रिन रेकर्ड गर त, स्क्रिन रेकर्ड गरेपछि ओके लेख्नु ल, म भन्दैछु यो कुरा। स्क्रिन रेकर्ड गर, पोस्ट गर्नु। स्क्रिन रेकर्ड छ? ओके। भ्यागुते माइलोले चाहिँ एउटा भिडियो चाहिँ देखेँ मैले, कहाँ कहाँ बोलाइ म बोलेको छ, मान्छेले स्क्रिन रेकर्ड गरेर पोस्ट गर्दैछ, त्यो भिडियो भाइरल भएको छ अरे, यो यताउति रे, आँखा डेरे रे, यताउति फल्ना चिल्ना भनिरहेको छ होइन। यो के कुरामा चाहिँ यसको लेभल मिल्छ अरे, यसको औकात के छ अरे, फल्ना चिल्ना। सो म भ्यागुते माइलोलाई यो भन्न चाहन्छु, भ्यागुते माइलो, मेरो औकातको कुरा नगर, तेरो जापानको सम्पूर्ण सम्पत्ति जोड्दाखेरि पनि 25% पनि मेरो सम्पत्तिको अगाडि हुँदैन है। र औकात र लेभलकै कुरा गर्छस् भने जुन बेला तिम्रो जन्म भएको थिएन नि त्यो बेलादेखि नै एनसिआइएस चाहिँ फोर एभर ग्रिन हो, पहिला पनि भाइरल थियो, अहिले पनि भाइरल छ र आउने 10 वर्षपछि पनि भाइरल नै रहन्छ। अनि तिमी आफूलाई टिकटक स्टार सम्झिन्छौ भनेपछि यो तिम्रो गलतफहमी हो। तिमी एउटा टिकटकको पात्र हो, नमुना, जसलाई मान्छे हेर्न जान्छ र हाँसेर उडाउन जान्छ, तिमी त्यही हो। हो कि होइन ब्रान्डेड पुण्य दाइ? सो यो कुरा
यो चाहिँ हो जस्तो लाग्यो होइन। यो भन्दा नि डायलगमा मजा भएन कि फिल्म बनाएर चाहिँ गुन्डाको रोलमा चाहिँ भ्यागुतो राख्ने मुखमा भनौँ न, अनि मजा आउँछ।
काण्ड बचाउन एकैछिन। अनि सुन न, होइन उसले चाहिँ धेरै कुरा बोल्छ। अनि अर्को कुरा चाहिँ बर्थडेको दिन चाहिँ उच्च सम्मानको साथ ह्याप्पी बर्थडे टु you भ्यागुते माइलो भन्न चाहन्छु my lord भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ केही बोल्न सकिनँ म। त्यहाँबाट गेट ड्युटीबाट गइसकेपछि हजुर दाइ, हजुर
तर ह्यान्सी तिमीलाई एउटा कुरा भनौँ, ह्यान्सी if you don't mind, तिमीलाई एउटा कुरा भनौँ, कसम तिमीले एउटा काम चाहिँ नगर्नु है, तिमीलाई मेरो कसम भयो, कुनै पनि मान्छे जस्तो सुकै तिमीलाई चित्त बुझ्दैन भने नि त्यसको बर्थडे छ, एनिभर्सरी छ, केही छ भने त्यसलाई त्यस्तो शब्द प्रयोग गर्नु हुँदैन है। ह्याप्पी बर्थडे भनिदेऊ छुट्टै कुरा,
ल ठिकै छ दाइ, तपाईँको कुरा मैले बुझेँ कि दाइ, तर मैले एज अ फन रूपमा भनेको थिएँ, त्यस्तो गाली पनि गरेको म थिएँ।
त्यो तिम्रो मिस्टेक हो यार।
तर उसले मलाई के भनेको थियो तपाईँलाई थाहा छ? मेरो चित्त किन दुख्यो? जुन डगलाई मैले रेस्क्यु गरेर ल्याउँछु बाटो सडकबाट होइन, यो भुसिया कुकुरहरूलाई उठाएर लिएर आउँछ अरे होइन, अनि घरमा उपचार गर्छ अरे, त्यो भुसिया कुकुर जस्तो शुद्ध दिमाग भएको छ अरे। त्यस्तो भन्दा दाइ मेरो त्यो एउटा मेरो वर्क हो होइन, मैले यस डगहरूलाई रेस्क्यु गर्छु, त्यो मेरो एउटा वर्क हो। अनि मेरो कामलाई चाहिँ उसले चाहिँ त्यस्तो होच्याउँछ भनेपछि त जसलाई पनि मन दुख्छ। तपाईँ चाहिँ एउटा एलएलबी गरेको मान्छे, तपाईँको कामलाई कसले होच्यायो भने मन दुख्दैन?
यो
व्यक्तिगत मलाई पनि
राउटेलाई ब्लक गर त तुरुन्तै। यहाँ एउटा राउटे भन्ने छ, कुन चाहिँ हो यो?
आइडीको नाम रौटे हो, त्यसलाई खोरमा हालिदियो। अनि सुन, स्क्रिन रेकर्ड कन्टिन्यू राख है, भ्यागुते माइलालाई एउटा अर्को म्यासेज छ।
यो
र अर्को कुरा भ्यागुते माइला तिमीले चाहिँ भनिरहेको थियौ कि होइन, तिम्रो उसको के हैसियत छ, के औकात छ, तिमी जस्तो म चाहिँ लाइभ होस्टिङ गरेर म गन्ते जस्तो चाहिँ मागेर बस्दिनँ पनि होइन, गिफ्ट नआउँदाखेरि भ्युवर्सलाई नै गाली गरिदिन्छौ, त्यस्तो पनि मबाट कहिले भएको छैन। महिनामा 18वटा बिग म्याच नै खेल्छौ, त्यस्तो एनसिआइसले अहिलेसम्म कुनै बिग म्याच खेलेको छैन,
कति महिनामा कतिवटा रे?
18वटा होइन।
18वटा? अँ।
अनि एनसिआइसले अहिलेसम्म 7 वर्ष भयो लाइभ होस्टिङ गरेको होइन, एनसिआइसले 7 वर्षमा कहिले पनि बिग म्याच चाहिँ खेलेन है। यो बिग म्याच के हो एनसिआइसले थाहा पनि छैन, इन्ट्रेस्ट पनि लाग्दैन बिग म्याचमा, किनभने म अलरेडी एउटा सुखी सम्पन्न फ्यामिलीबाट छु। हेर्दैन हातमा 10 तोलाको मोटो बालै छ, हेर त बाला कस्तो छ, टाउकोमा लाग्यो भने ढङ ढङ उठेर माको रगतै रगत निस्किन्छ। यो बालाले कस्तो याबी बाला छ, आदि पाउँछ दाइ मा कसम।
के सुनको लगा हो तिमीले?
आज अँ दाइ सुनको बाला हो, आम्मा कसम दाइ सुनको बाला हो, यस्तो वेट छ, आधी पाउभन्दा पनि अलिकति बढी नै छ होइन।
ए अँ।
यस्तोमा ढङ ढङ लाग्यो भने त ढङ ढङ रातो रातो मात्र निस्किन्छ त्यहाँबाट, पानी जस्तो रातो रातो होइन। सो त्यो औकात के छ भन्ने कुरा नगर, औकात त यहीँबाट मान्छेले हेरेर नै थाहा पाउँछ हौ। यस्तो हेर, यस्तो हेर, यस्तो हेर, यस्तो हेर, यस्तो हेर, यस्तो हेर, चढ्छु, दुईवटा बाइक छ, तिनवटा तिन तले घर छ, विराटनगरमा घर छ, धरानमा छ, गोला बजारमा छ, के हेर्छेस्, औकातकै कुरा गर्छेस्
उम्, उम्।
होइन। तेरो चाहिँ के छ? आउनुहोस् गिफ्ट हान्नुहोस् यसरी यसरी खालि यसरी, के हो त्यो होइन। ब्याङ्क ब्यालेन्स पनि छ त ब्याङ्क ब्यालेन्स पनि मेरो।
के घरको पनि
ल
यी फिल्म बनाउनु
एक्लो छोरो होइन?
हजुर है।
ओके, यो कुरो त सब ठिक भयो, तर फिल्मको कुरा गरौँ न। फिल्ममा चाहिँ उहाँलाई चाहिँ राख्नै पर्यो नि त, उहाँलाई त नराखी त फिल्मै चल्दैन। उहाँलाई राखेर चाहिँ एउटा भ्यागुतो मुखमा।
ए मा कसम फिल्ममा राखी सुन न, उसलाई फिल्मको रोल दियो भने नि जमानत जब भइहाल्छ, जस्तो चुनावमा जमानत जब हुन्छ नि फिल्मै चल्दैन हौ। त्यो पात्र एउटा भनिरहेको छु त मा कसम। भ्यागुते माइलालाई फिल्ममा राखेपछि फिल्म चल्छ? ए गोजी गाई चढ्न गएको छ ब्रान्डेड तिम्रो। भ्यागुते माइलालाई फिल्ममा इन्ट्रीको मतलब फिल्म फलो, पैसै उठ्दैन मा कसम, जमानत जब हुन्छ मा कसम। ल जमानत जब चुनावमा भन्छ नि जमानत जब, जमानत जब भइहाल्छ फिल्म मुभीको। अब हेर्नु एउटा बिग म्याच खेल्न आँटेको छ।
ए यार, यहाँ त भ्यागुते माइलो नभन न यार। ओ ह्यान्सी, यहाँ माइला दाई भनिदिँदा के बिग्रिन्छ यार?
हजुर दाइ,
भ्यागुते माइलो नभन न, के भन्नु?
अब त्यो संसारले उसलाई भ्यागुते भनेर चिन्छ, कसैले उसलाई माया, उसको तपाईँ लाइफमा जानु कि त उसको कमेन्ट हेर्नु, बाबा पशुपतिनाथको सौगन्ध, यता फर्केर भन्दैछु, यी पशुपतिनाथको सौगन्ध, मोर देन 50% मान्छेले भ्यागुते नै लेखिरहेको हुन्छ। के भन्नु, ए मलाई पारा भनेर भन्छ, अनि म के भन्नु, मलाई पारा नभन, मेरो नाम त आयुष हो, सुन्नु न मेरो नाम आयुष हो, तर मान्छेले मलाई पारा भन्छ।
पारा त एउटा राम्रो शब्द हो नि त यार।
त भ्यागुते कुन नराम्रो भयो त? त्यो पनि एउटा जीव हो, जनावरको नाम हो भ्यागुता। ब्रान्डेड तिमी यो विषयमा के भन्न चाहन्छौ लु भन।
यो विषयमा हामी चाहिँ अब गहन रूपमा अगाडि बढ्नु पर्दाखेरि चाहिँ उहाँलाई फिल्ममा खेलाएर चाहिँ उहाँलाई चाहिँ हेलिकप्टरबाट चाहिँ एक लात हानेर तल झार्ने प्यारासुटबाट भन्ने कुरो छ मेरो चाहिँ।
त्यसको हार्ट एट्याक भइरहेको छ प्यारासुटमा, त्यो कहिले ऊ जिन्दगीमा भ्यागुते माइलो कहिले जिन्दगीमा प्यारासुटमा उडेको छ त्यो भन त? त्यो माथि आकाशमै हार्ट एट्याक हुन्छ उसको, आकाशमै हार्ट एट्याक भइहाल्छ उसको।
छैन सर।
कस्तो कुरा गरेको तिमी यार, आकाशमै हार्ट एट्याक हुन्छ क्या
यो आज चाहिँ मजा आयो यार, रमाइलो भयो। अनि
मा कसम, ढाँटेको होइन, भोलेनाथ कसम।
पुण्य दाईलाई चाहिँ त्यो रोलमा दिने कि तल बसेर चाहिँ वेटिङ गर्नुहोस् मालदाई, वेटिङ गर्नुहोस्, बिस्तारै झर्नुहोस् तपाईँ भन्ने, तपाईँ तल बसेर म माथिबाट दच्काउँदै गर्छु।
होइन, सुन सुन, तिमीले मेरो कुरै बुझेको होइन।
सुन, एउटा केटीसँग जोडेर त्यो
ब्रान्डेड भाइ,
हजुर
ब्रान्डेड भाइ, म त गेस्टको रूपमा पुण्य गौतमको रूपमा यसो झलक्क देखिने हो कि मेरो त्यो रोल हुँदैन।
हुँदैन।
कलाकारको रूपमा तिमी नै हौ, ह्यान्सी नै हो होइन?
हजुर
किनभने कलाकारिताको क्षमता हुनु पर्यो नि त, आफ्नो बुझ्नुपर्छ कि आफ्नो इम्पोर्टेन्स कहाँ छ त्यो हेर्नुपर्छ।
ओ
म स्क्रिप्टमा काम गर्न सक्छु, अरू मिडिया।
दाइ मलाई भन्छ आँखा डेरा रे होइन, गणेश भगवान् जस्तो भ्ल्यात्त पेट निस्केको छ त्यो हेरेको छैन होइन, टाउको चाहिँ फर्सी जस्तो छ त्यो चाहिँ हेरेको छैन, ओठ चाहिँ मा कसम अब कस्तो भन्नु यत्रो मोटो मोटो ओठ छ होइन, यस्तो गरेको हेर्छ त्यो चाहिँ छैन। एउटा मैले भिडियो देखेको थिएँ बुझ्नुभयो नि, के त्यहाँ मेला सेला लाग्छ बुझ्नुभयो नि, त्यो अगाडिमा त्यो एउटा टुलमा बसेर छानेर डेस्कमा के के बेचिरहेको छ, ड्रेसअप पनि फेरि उस्तै मा कसम। हेर्नुपर्छ त्यो भिडियो।
तिमीलाई एउटा कुरो भन्नु, हाम्रो गाउँतिर त डेरो आँखा हुने मान्छे साँच्ची भनेको भाग्यमानी हुन्छ, ह्यान्डसम हुन्छ भन्थे त, साँच्ची भनेको।
सुन्नु न, होइन सुन्नु न, त्यो कुरा ठिकै हो कि तपाईँले त्यो भिडियो हेर्नुभएको छ?
अँ, के भन त, कस्तो?
एउटा जापानमा चाहिँ के चाहिँ मेला लागेको थियो कि मेला, अनि त्यो टुलमा बसेर अनि यस्तो छानेर चाहिँ बेचिरहेको हुन्छ क्या डेस्कमा होइन। अनि उसको मैले ड्रेसअप हेरेँ क्या, उसको ड्रेसअप, अरे मा कसम, त्यो त बरु लाइभमा अलिकति लाइभमा आउँदाखेरि राम्रो ड्रेस लगाएर आउँछ क्या, कस्तो घिनलाग्दो ड्रेस, फोहोर ड्रेस, भगवान् भात खाँदा पनि त्यो पस्दैन क्या, त्यस्तो ड्रेस हो।
के
मसँग त मैले डाउनलोडै गरिसकेँ त्यो भिडियो, मैले डाउनलोड गरेको छु, तपाईँलाई पठाइदिउँ मैले वाट्सएपमा, हेर्नुहुन्छ अहिले नै पठाइदिउँ, सक्नुहुन्छ हेर्नु अहिले?
पठाइदेऊ न, अब म हेरौँला।
ल हेर्नु त यो भिडियो, पक्नु, म तपाईँलाई त्यो भिडियो पठाइहालेँ ल। तपाईँ यो भिडियो हेर्नु ल, उसको ड्रेसअप हेर्नु, माइलो भ्यागुतेको। अब भन्नु यो के को सुपर स्टार हो रहेछ, त्यसलाई कसले स्टार भन्छ? पक्नु
गाइसहरू सबैजना एकचोटि लाइभ सेयर गर्नु त, 2400 जना लाइभ सेयर गर्नु त। यो त मजा आएन यार, कसम भनेको कमसेकम लाइभमा 5000 जति मान्छे भएको कति मजा आउँछ।
अरूलाई जोड न हेर्ছি, अरूलाई यार, यति तिनजना मात्रै
लाइभ सेयर गर्नु त गाइस, कसम बेला सबले एक एकचोटि लाइभ सेयर गर्नु त, एकजना बराबर 10 जना लाइभ सेयर गर्नु त, सबजनाले फटाफट गरिदिनु त, अनि मजा आउँछ।
लाइभ त्यो गर्नु दाइ, के भनेको दाइले मैले कुरै बुझिनँ, त्यो भिडियो चाहिँ कहाँ गयो यार?
अरूलाई पनि।
यो एउटाले चाहिँ आफ्नो कुरा गर न भन्दैछ। माइलो दाले चाहिँ अस्ति नै लाइभमा बसेर फिल्मको कुरोमा चाहिँ ब्रान्डेडलाई लात्ताले हानेर गोली हान्ने समेत उडाउने भने, मलाई एकी फोटीसम्मले हान्ने भने माथि हेलिकप्टरबाट मलाई म के भन्ने अब, माथिबाट तोप्छु भने गोली, हेन्सीलाई चाहिँ धुलो उड्ने गरी हान्ने भाइ बनाएर भने छन्। अनि यस विषयमा चाहिँ हामी चाहिँ के फिल्म बनाउन नपाउने यार?
यहाँ सुन्नु दाइ, म तपाईँलाई छु, मुभीको नाम हुन्छ के म हेन्सी होइन र होइन, मुभीको हिरोको रोल हुन्छ म, उत्सव दाइ चाहिँ भिलेनको रोल, अनि यो ब्रान्डेडलाई चाहिँ के को रोल दिनुहुन्छ, यसलाई के को रोलमा सुहाउँछ?
म बन्दुक लिएर घुम्छु माइला दाको अगाडि अगाडि, म एकैचोटि म फायरिङ गर्न चाहन्छु, वीरपन
बडी होइन, ए मा कसम आफ्नो बेइज्जती आफै, ए भ्यागुताको बडीगार्ड भन्ने, हेर भिनाजु हो यसको रे होइन भिनाजु भन्छ,
होइन हौ, उसलाई चाहिँ गोलीले उडाउने, म जहाँ भेट्यो त्यहीँनिर म फायरिङ गरिहाल्छु।
भन्छ भिनाजु रे, भ्युवर्सको लागि हेर्नु त दाइ, भ्युवर्सको लागि भिनाजु भन्छ।
भिनाजु भनेको छुइनँ, माइला बुढा भनिरहेको छु मैले, भिनाजु भनेको छुइनँ। म दिदी फिर्ता
ए मा कसम मैले बकैदा आफ्नो कानले यो आँखाले हेरेको छु, भिनाजु भिनाजु कति दिन भनेको छु, भन्छ भिनाजु भनेकै छैन,
म ब्रान्डेडलाई
अब
भनेको छैन दाइ।
उसले ब्ल्याक लिस्टमा राखेको छ कि त्यो उसले माफ दिँदैन, जबसम्म गिफ्ट हान्दैन तबसम्म दिँदैन माफ।
पुण्य कसलाई?
ब्रान्डेड है, गिफ्ट हान्यो भने चाहिँ सात खत माफ हुन्छ।
मलाई अस्ति के भन्दै थियो भ्यागुतीले, मलाई अस्ति के भन्दै थियो भ्यागुतीले, मलाई एनसिआइएसले लायन हान्यो भने मात्र उसलाई चाहिँ म लायन हान्नु रे, उसलाई लायन हान्नुको साटो त बरु अपाङ्गहरूलाई गएर बाँडिदिनु, हात खुट्टा कटेको मान्छेहरूलाई बाँडिदिनु म गरिब दुखीहरूलाई, त्यसलाई चाहिँ म किन लायन हान्नु
म जाँदैन, मैले
यसो गर, किन लाइन हान न तिमी?
भ्यागुतीलाई?
लाइन भने के हो भने एउटा सिंह अरबतिर पाइन्छ, किन लगेर उसको घरमा छोडिदेऊ न उसको घरमा।
होइन त, अब त्यसलाई लायनै चाहियो भनेपछि त्यो अरबबाट पनि लाइन ल्याउँदैन, टिकटकको लाइन पनि दिँदैन, म आफ्नै भन्दा सानो सानो लाइन हुन्छ नि मेरो बेला, त्यही सानो लाइन दिइदिन्छु मलाई भेटेको बेला, बुझेन ब्रान्डेड?
आज
मैले दाइलाई सानो लाइन दिएँ, आफ्नै बेला सानो लाइन दिइदिन्छु माक्छ भेटेको बेला। दाइको हातमा माको भन्छु, दाइ मेरो गोजीमा हात छिराउनु होइन, सुन न मा कसम ब्रान्डेड, गोजीलाई च्यातिदिन्छु बुझ्यो नि, ब्लेड लिएर च्यातिदिन्छु गोजीलाई, अनि भन्छु दाइ गोजीमा लायन छ, गोजीमा छ नि त, गोजीमा हात छिराउँछ भने लायन भेट्छ।
अब यसमा रोल चाहिँ कालो लाइन, ओके। अनि त्यसो गर्दाखेरि हेन्सी आयुष मेन हिरो हुने भए, म गुन्डा हुने भए, म पनि अर्को गुन्डा हुन्छु, अर्को गुन्डामा चाहिँ मैले चाहिँ गोली हान्न पाउनु परोस्, मैले लात हान्न पाउनु पऱ्यो, त्यति चाहिँ हुनु पर्यो बुढालाई।
तपाईँ चाहिँ एउटा गोरिल्ला टाइपको आतङ्ककारी टाइपको ठिक हुन्छ क्या तपाईँलाई ब्रान्डेड भाइ।
हो त्यो मैले त्यो क्रिकेट खेल्ने त्यो हुन्छ नि डन्डा,
ल दाइ यो हाँसी मजाक चाहिँ अब छोड्नु कि दाइ, यो विषयमा चाहिँ अब अलिकति सिरियस भएर कुरा गर्नु, जुन हाम्रो मिटिङ थियो स्पेसल मिटिङ होइन आजको।
तर ह्यान्सी तिमीलाई एउटा कुरो म भनिदिउँ सुन, यो दुई तिनजना बाहेक टिकटकको मान्छे लियो भने फिल्म भनेको खोलै खोला बग्छ, घाममा सुक्छ। प्रोफेसनल कलाकार लिनुपर्छ, तिम्रो अपोजिट हिरोइन पनि चलेको हिरोइन लिनुपर्छ होइन? जस्तो उत्सवजी कलाकारिताको क्षमता छ।
दाइ मैले कुनै केटीलाई सुन्नु न, मैले त्यो सुन्नु, अब जो सबै पैसा फाइनेन्स गर्छु म होइन, अनि जब पैसा लगानी लगाउँछु भनेपछि यो चलेको हिरोइन सिरोइन टिकटकको कुनै केटीलाई उठाउँछु जुन मलाई मनपर्छ, त्यही केटीको पनि माकसम नेम र फेम बनाइदिन्छु कि म, मा कसम त मसँग जुन केटीले मैले तानेर फिल्म खेलाउँछु नि त्यो केटीलाई नचिन्ने मान्छेले पनि चिन्छ हौ, एनसिआईसँग फिल्म खेलेको केटी यो, त्यसपछि केटी पनि चर्चा परिचर्चामा, साँच्ची भनेको तपाईँलाई थाहा नै छैन।
सही
मेरो नजरमा एउटा छ है, टिकटकमा।
टिकटकमा को?
ठिक हुन्छ, अब उसलाई कन्भिन्स गरेर भने राम्रो हुन्छ। श्रुति खनाल ठिक हुन्छ।
श्रुति खनाल चाहिँ कहाँको?
यो अमेरिका भएको
तपाईँले उसको भिडियो हेर्नु न, क्याट्रिना क्याफ जस्तो देखिन्छ, हाइट पनि मिल्छ, राम्रो छ।
भाइरल छ टिकटकमा?
भाइरल छ भने त 1.2 हो कि कति मिलियन फलोवर्स छ, राम्रो छ उसको।
दाइ यहाँ सुन्नु त, फलोवर्सले केही पनि हुँदैन दाइ, जसको 1 मिलियन हुन्छ नि फलोवर्स त्यसकोमा त 100 जना मान्छे नै हुँदैन, केटीहरूकोमा देखेको छु मैले।
ए भाइ राम्रो छ के मान्छे, अद्भुत राम्री छ, सिद्धिएको नि, नेपालको हिरोइन भन्दा राम्री छन्
सुषमा कार्की प्रायः माया छ।
श्रुति खनाल। अहिले तिम्रो अर्को मोबाइल छ, टाइप गर त।
श्रुति खनाल।
श्रुति होइन, श्रुति,
म यसरी देखाइदिन्छु सबैलाई ल। श्रुति खनाल
SHURTI।
हेर्दैछु एकैछिन। 1.1 मिलियन दाइ।
श्रुति खनाल।
दाइ यो केटी कसरी भाइरल भयो? भिडियो पोस्ट गरेको यी हेर्नु, जम्मा 600 लाइक आउँछ यो केटीलाई।
त्यसरी इभ्यालुएसन नगर न यार, अब हिरा भने कमै मान्छेले देख्छ के।
दाइ देखेको छु यो केटीलाई मैले पहिला नि, यो केटी त मेरो फ्यान हो दाइ, यसलाई सोध्नु न हेर्छु।
नरेश गुरुको बुढी हो के? नरेश गुरुको बुढी हो।
हत होइन, त्यस्तो अपशब्द प्रयोग नगर। ऊ त्यो नरेश भन्नेले सनसनी फैलाउनु भने हो, त्यस्तो होइन।
ए
यो केटी चाहिँ कहाँको हो दाइ?
विराटनगर,
विराटनगरको।
अमेरिका बस्छिन् है, उनलाई बोलाउन सकिन्छ।
होइन, उसको त नि काण्ड पनि आएको छ त नि।
यो केटी
ए त्यो नक्कली कुरा, कुरा।
हो क्या दाइ, रेला गरेको होइन हो, श्रुति खनालको हो।
ए भिडियो पठाउँदो।
त्यसो भए छोडिदिनु मलाई, यो बदनामी सदनामी सहनु छैन माया कसम, इज्जतदार घरको केटा हो म।
यस्तो होइन कि यो बेकार ब्रान्डेडमा भ्रम परे त्यो होइन, त्यस्तो काण्ड साण्डवाला होइन, राम्रो मान्छे हो।
ए ब्रान्डेड त्यस्तै कुरा गर्छौ भने आज भोलि कुन केटी भर्जिङ छ हौ, कुन केटा भर्जिङ छ? संसारमा कोही भर्जिङ तर्जिङ छैन, फकटिया यो दिमागबाट निकाल्थ्यो त्यो। यत्तिकै कुरा हो, कसैको अब लिकेज भइहाल्छ कुरा भने त्यो बदनाम भइगयो, कसैको लिकेज। तिमी चोखो छौ, ए अरूको तिमी चोखो छौ, भर्जिङ हो तिमी, अनुहार हेर्दा स्याल।
म त भर्जिन त होइन कि, लगभग मैले 370 चाहिँ मैले तोडिसकेँ। उल्लाला
यस्तो यो अश्लील कुरा नगर न यार।
होइन होइन, त्यस्तो होइन, अलिकति रमाइलो जोक गरेको दाइ। अनि ल ठिक छ, फिल्ममा को कोलाई राख्ने त? एउटा हेन्सी आइस त हेड गुन्डा भइहाल्यो, हेड।
370वटा नरिवल तोड्यौ तिमीले के के? ए ठिक छ, त्यो भयो त।
ओके,
दाइ तपाईँलाई अनुहार हेर्दा लाग्छ उसलाई 300 नरिवलहरू उसको हातमा आएको होला।
यो नपत्याउने खोलो हो कि ब्रान्डेड भने बगाउँछ कि उसले।
ओके यो कुराहरू चाहिँ छोडिदिउँ होइन, तर मा कसम दाइ होइन, आम्मा कसम दाइ, भित्र मनमा छ, मेरो मनमा छ एउटा मुभी निकाल्नु भनेर, र मुभीको नाम चाहिँ हुनुपर्छ के म ह्यान्सी होइन र, यही हो क्या मुभीको नामै यही हुनुपर्छ।
ठिक छ, त्यही सदर हुन्छ कि तिमी भित्र फिल्म खेल्ने एउटा भित्री त्यो कीटाणुहरू सल्लाइरहेछ, कसरी हुन्छ म खेल्छु भन्ने। तिम्रो एटिच्युड फिल्मी छ के भाइ, जस्तो पारा हुन्छ नि मान्छेको, तिमी पुरा त्यो फिल्मी एटिच्युडको मान्छे हो क्या।
मेरो
मैले उल्ट्याएको होइन कि
अब यसो गरौँ, भोलि पोस्टर बनाऊँ, हिरोनी कसलाई चोइस गरौँ, अनि हेड उसमा चाहिँ अब हिरोमा हेन्सी ब्रदर, म चाहिँ चुलबुले टाइपको चाहिँ, म चाहिँ वीरप्पन टाइपको चाहिँ म आक्रामक शैलीमा चाहिँ बन्दुक बोकेको फोटो हुनु पर्यो। टक्क बनाएर हिरोनी को त्यसलाई चोइस गरिहालौँ, अनि चप्पलले हान्दै गरेको फोटो बनाउनु पर्यो पछाडिबाट माइला दाईको, मैले हान्दै गरेको।
होइन, फिल्म बनाउने हो भने सुन्नु ब्रान्डेड भाइ, यति हल्का फुल्का नजाउँ कि फेरि हामी पनि त्यही नियतिमा पुग्छौँ। गम्भीर रूपमा लागौँ होइन। जय किसनजी पनि हुनुहुन्छ, ह्यान्सी आऊ, उसलाई ब्रान्डेडलाई गाडीमा बोकेर आऊ, उत्सवजीलाई लिएर आऊ, यहाँ कुरा गरौँ।
ओके
उत्सवले त आउनुहुन्न, उसको आफ्नै अलिअलि काम छ होइन, म र लिएर आउँछु।
ल दुईजना आउनु ल, ब्रान्डेडलाई इलामबाट सर्र ल्याउनु।
ओके, त्यहाँ आएपछि एउटा मिडियामा हामीले इन्टरभ्यू दिन्छौँ हाम्रो यो समस्याको बारेमा।
ए ब्रान्डेड तिमी 9 बजी।
मिडियाको कमी हुन्छ। तपाईँ एउटा कुरो हो, जहाँ पुण्य गौतम उभिन्छ त्यहाँ युट्युब र मिडियाको कमी हुन्छ यार। के भन्दै हुनुहुन्छ तपाईँ?
हो, त्यहाँ यो समस्याको बारेमा दुई चारवटा डायलग पनि त्यहाँ छोड्न चाहन्छौँ हामी।
कतिवटा युट्युब च्यानल अगाडि खडा हुनु पर्यो भन्नु न, त्यति आउँछ।
हेन्सीको डायलग चाहिँ के हुन्छ अरे, उच्च सम्मानको साथमा कस्तो अरे डायलग त्यो युट्युब च्यानलमा?
उच्च सम्मानको साथ ह्याप्पी बर्थडे टु you भ्यागुते माइलो भन्न चाहन्छु my lord. Actually यो हाँसी मजाक चाहिँ छोडिदिउँ कि दाइ।
युट्युबमा पुरै टिआरपी बढेर।
अब यो अलिकति सिरियस कुरा गरौँ ल। मैले मेरो पोइन्टको कुरा राख्दैछु है। मैले एक चरण चाहिँ मैले आफ्नो कुरा चाहिँ मैले हिजो नै राखेको थिएँ, आज म फेरि राख्न चाहन्छु। यो माइलो भ्यागुते जुन छ, जापानको माइलो भ्यागुते होइन, स्क्रिन रेकर्ड गर्दा हुन्छ, सक्छौ भने स्टार्ट गरेर स्क्रिन रेकर्ड अनि म बोल्छु ल। ओके गरेर लेख त्यहाँ, स्क्रिन रेकर्ड गरेर ओके गर न अनि म लेख्छु। पोस्ट हुनुपर्छ यो भिडियो। ओके ल। यो जुन जापानको शिव खरेल माइलो दाई उर्फ भ्यागुते जुन छ, उहाँको विषयमा चाहिँ म के भन्न चाहन्छु, मेरो एब्सेन्समा चाहिँ गाली गरिरहेको हुन्छ, मेरो छत्र छायामा पनि पर्दैन, मेरो छायाको स्याडोमा पनि मेरो आउँदैन होइन। अनि हिजो पनि उसले चाहिँ गाली गरेको रहेछ होइन, उसँग पुकुसँग चाहिँ डुइट गरेको बेला पुरा गाली गरेको रहेछ, त्यो भिडियो पनि भाइरल भएको रहेछ। अनि यताउति रे हैसियत के छ रे यताउति भनेर होइन। हैसियत त मेरो धेरै छ, अघि पनि मैले भनेको थिएँ, अहिले पनि भनिरहेको छु। हैसियत त यहीँबाट झल्किन्छ, हातमा यस्तो चाहिँ मोटो बाला लगाएको छु, चेन लगाएको छु, सिक्री लगाएको छु, तिन तले घर छ, तिनवटा कार छ, बाइक छ, जग्गा जमिन छ, ब्याङ्क ब्यालेन्स छ, हैसियत त यहाँबाट थाहा पाइन्छ।
तिम्रो त आयु पनि राम्रो रहेछ ह्यान्डसिप। म त हस्तरेखा हेर्छु नि, आयु रेखा निकै राम्रो रहेछ। एकचोटि देखाउ त, भव्य छ हो। तिमीलाई मार्न सकिँदैन, तिमी बाँच्छौ लामो।
अनि
मेरो चाहिँ के छ दाइ?
यो त बिचैमा मागेको छ, डिस्टर्ब गरिदिन्छ कि कसको कामै छैन, यसलाई चाहिँ म्युट गरेर राख्नुपर्छ।
ब्रान्डेडको ठिक छ, ठिक छ, राम्रै छ।
ठिक छ।
अनि त्यसपछि चाहिँ भ्यागुते माइलालाई म यो भन्न चाहन्छु होइन, मेरो एब्सेन्समा चाहिँ खुबै रे, यसको के हैसियत छ रे, के औकात छ रे, कुन दिन चाहिँ म कान तर्किने गरी गर्छु यताउति होइन। म त यही भन्न